पाहुना आउँछ, के आउँछ, माछा खान्छु भन्छ होइन। अब सहरिया जातहरू भनेको खुब सोखिन हुन्छ नि, दुःख गरेको छैन, तर यो चाहियो त्यो चाहियो।
सोपिङ गरेर त आइयो। मेरो गुलाबको फुल कति मजाले फुलिरहेको थियो, बुढाले त चोर्दो रहेछ, सखाप बनायो हेर्नु न, के गर्ने अब, बुढाले लगिहाल्यो।
Diga.
Eu é que pus aqui as roseiras, eu moro aqui.
Em cima?
Eu moro aqui em cima.
Mora cima?
Sim.
Eu preciso falar perguntar isso, mas
Mas eu pus aqui as roseiras, eu é que as plantei.
पाहुनाहरू आउँछ, पाहुनाहरू आएपछि अब आफ्नो संस्कार अनुसारको दिनै पर्यो, खुवाउनै पर्यो। दाइ भाउजू भनेर यसो सम्झेर आउँछ, मेरो भाइ, मेरो बहिनीहरू, मेरो दाइहरू, मेरो इष्टमित्रहरू, सानो अनुसार सबैलाई नमस्कार। अब आएपछि चाहिने हाम्रो संस्कार खानु दिनु है, गफ गर्नु, रमाइलो गर्नु हाम्रो संस्कारमै चलिआएको परम्परा हो। त्यही भएर आउनेलाई स्वागत गर्नुपर्छ है, सम्झिनेलाई माया गर्नुपर्छ। जो जो सम्झेर नजिकै हुनुहुन्छ उहाँहरू सधैँभरको लागि मनमा रहिरहन्छ। जो जो नजिकै भए पनि टाढाको सम्झिन्छ ऊ टाढै बस्छ, टाढै रहन्छ। जो जो आइरहन्छ, भेटिरहन्छ, किप इन टच भइरहन्छ, उसँग माया ममता हुन्छ। नचिनिन्जेल को को, चिनेपछि माया मोह हुन्छ। त्यही भएर आज हाम्रो सामान्य मेरो भाइहरू आउँदैछ, यसो चिसो चिसो खाएर गफ गर्ने हाम्रो प्लान छ। ल, हामीले बजारमा खाने केएफसी यही हो है। सबभन्दा पहिले चाहिँ हामीले यो केएफसी बनाउँदाखेरि चाहिँ यहाँ एउटा पिठो हुन्छ, कर्नफ्लोर हुन्छ, कर्नफ्लोरमा चाहिँ टक्क दुईपट्टि यता पल्टाउनु उता पल्टाउनु टक्क राख्ने, त्यसपछि अन्डामा राख्ने है, अन्डामा यसो गर्ने। अनि लास्टमा क्रन्चीको लागि चाहिँ यो चाहिँ पाङ्गो भन्छ, ठ्याक्कै इङ्ग्लिसमा त्यसलाई के भन्छ भन्ने आएन मलाई, यसले चाहिँ क्रन्ची बनाउँछ है। केएफसी खाने पनि यस्तै हो, यो आफै घरमा बनाएर खान सकिन्छ है। बजारमा सबै किन्न पाउँछ यो चिजहरू, चाइनिज पसलमा जानुभयो भने यो चिजहरू सबै पाउनुहुन्छ तपाईँहरूले है। अब राख्ने, यसलाई टक्क पल्टाउने, फेरि एउटा सानो हटाउने। मसँग चाहिँ कर्नफ्लोर भएको कारणले गर्दा अन्डा र मसलाहरू पहिले तपाईँले मसलाहरू म्यारिनेट गर्ने, म्यारिनेट गरेर 1 घन्टा 2 घन्टा जति, अझै एक दिनै राख्नु भने अझै बेस्ट हुन्छ है। ठक्क यसो गरिदिने, टक्क गर्ने, अब हालिदिने है। केएफसी पक्का केएफसी यही हो ल। आज चाहिँ स्पेसल्ली भाइहरू अघि पनि मैले भनेँ भेटघाटको लागि आउँदैछ। मेरो यहाँ बच्चा 2 हप्ताको भइसक्यो र भाइहरू चाहिँ यसो एक्साइटेड बच्चा हेर्नुको लागि, दाइको बेबी कस्तो छ त भनेर एक्साइटेड। बिस्तारै भाइहरूले पनि बच्चा बनाउँदै जान्छ है। अहिले भाइहरू आउँछ, पछि म भाइहरूकोमा हेर्न जान्छु। त्यही भएर आदान प्रदान चाहिँ गर्नुपर्छ र आएको गेस्टहरूलाई चाहिँ यसो केही न केही थोरै टेस्टहरू चाहिँ गराउँ, इन्जोय गराउँ थोरै है भनेर चाहिँ म लागि परिरहेको छु। यता भात पाक्दैछ, यता पोर्क रेडी भइसक्यो, यता अचार रेडी भइसक्यो, सलाद काट्न बाँकी छ है। भाइहरू आएको यहाँ। ओहो, मेरो राजा यार। नमस्ते, दाडीसँग यहाँ बनाउँदैछ। यतै बस्छ कि यता बस्छ? त्यो नानीहरूले हेर नि त। है। ए, सिस्टम त केटोले। केटोको पारा। अचानक आज चाहिँ हाम्रो हिरोनी बहिनी आएको छ कि आज। आमामा। धेरैले मिस गर्छ रेस्टुरेन्टमा हाम्रो बहिनीलाई। ल, आज यहाँ दाइलाई भेट्न आएको छ नानीहरूको लागि। ट्याटुको धेरै चर्चा हुन्छ बहिनीको। आज ज्वाइँसँग आउनु भएको छ। यता हाम्रो बहिनी हाँस्दै हुनुहुन्छ। यता उहाँ चाहिँ मेन मान्छे, अझै मेन मान्छे चाहिँ यता छ, सुतिरहेको छ, हेर्नको लागि आएको बिचरा माया गरेर। ल, हाम्रो रेस्टुरेन्टको साथीहरूलाई के भन्छ, धेरै मिस गर्छ तिमीहरूलाई साथीहरू। के भन्नु होला छैन?
मैले सबैलाई सम्झेको छु।
ल, हाम्रो बहिनी चाहिँ नेपाल गएर 4 महिना बसेर आएर फेरि आज दाइको बेबी भएको उपलक्ष्यमा चाहिँ आज यसो भेट्नको लागि आएर चाहिँ। खास त मैले त बहिनी त सम्झिने भन्थेँ, अब मेरो त यता भइगयो, अब तिम्रो कहिले हो? हामी चाहिँ सम्झिँदैन भनेर बोलिन्थ्यो, किनकि अब यता मेरो बच्चा भइगयो, अब बहिनीको बनाउनु पर्छ अनि हाम्रो चाहिँ चाहिने बिहे गरिदिने भने चाहिँ सम्झिँदैन सम्झिँदैन भनेर बोलिन्थ्यो। यस आज भेटेँ, खुसी लाग्यो। के भन्छौ त? ल, हाम्रो बहिनीहरू आएको छ आज भेटघाटको लागि, यता भाउजूलाई मलाई भेट्नको लागि, नानी हेर्नुको लागि। यता नानी सुतिरहेछ, यता हाम्रो hero, one of the hero हाम्रो सागर भाइ। यता भाइले खोइ के ल्याइरहेछ फेरि?
अनि दाइको लागि चाहिँ यो चाहिँ।
मेरो लागि फ्यामिली।
दाइ होइन, सबैको लागि।
ओए, मैले त हेरी अक्षर देखिरहेको छु।
ए होइन, यता देखाउनु पऱ्यो नि त।
आमामामा, सागर भाइ, thank you so much यार, म त यो त सोचेको थिइनँ यार। Happy family.
त्यही हो तपाईँलाई,
तिमी आफैले बनाएको? कति मान्छेले बनाएको यार? ल यस्तो यस्तो
त्यही हो तपाईँलाई मैले फोटो मागेको, दाइले फेरि कसलाई हो
ए त्यही त, म त कसलाई कसलाई होइन। आम्मामा, दामी यार। Welcome to. ल, हाम्रो बहिनीले बनाइदिएको रहेछ है दाइ र भाउजूको लागि, दाइ बहिनीको कला।
दाइ र भाउजूलाई congratulation.
Thank you so much, thank you so much. दामी लाग्यो यार। ल, यो चाहिँ अब फ्रेममा मजाले होइन। यता देखाउँदा फेरि कसरी बनायो बहिनीले यार? आम्मा, मिस्टर बलराम त स्मल बलराम हेर। फोटो त थियो अलिअलि मेरो, फेरि यो आइफोनबाट पठाउनु पर्ने, अर्कोमा थिएन क्या मेरो त्यो वाट्सएपमा पठाउनु।
त्यही भएर भाउजूले बनाएको।
ल दामी, ल thank you so much हाम्रो सागर भाइ र बहिनीलाई भरि पनि धन्यवाद।